आजको हाम्रो यात्रा सुरु हुन्छ बिहान 6 बजेदेखि। कोही छैनन्, एउटा भाइ अनि म छु। मलाई अलिकति ज्वरो आउला जस्तो अनि खोकी लागेको महसुस भइरहेको थियो। मम्मीले घरदेखि नै नजा त भनिरहेथे, तर पनि मेरो जिद्दीले म आफै आएँ। हामीसँग पानी थिएन। पानीको लागि एउटा सामुदायिक वनमा जानुपर्ने थियो। सामुदायिक वनभित्र मलाई मात्र थाहा थियो कि पानी कहाँ हुन्छ। हामी जाने बाटोमै सामुदायिक वन पर्छ। सामुदायिक वनभित्रैदेखि बाटो छ। हामी जाने भनेको चाहिँ यार्चा गुम्बा टिप्न हो। हामी भर्खर अहिले पानी भएको ठाउँमा पुग्यौँ। भाइलाई चाहिँ मैले पानी भर्न पठाएँ र म आफू भिडियो बनाउनतिर लागेँ। भिडियो त बनाउनु त पर्यो, भिडियोकै बनाउनै भनेर त्यहाँ यार्चा गुम्बा हेर्ने ठाउँमा चाहिँ जाने हो। यो चाहिँ सामुदायिक वन हो। आजभन्दा 5 वर्ष अगाडि हाम्रो गाउँको मान्छेहरूले यसलाई सामुदायिक वन राखेका थिए। यो चाहिँ सामुदायिक वनभित्र पर्ने एउटा भिर। यो भिरमा चाहिँ सधैँभरि वर्षै पछि भिरमौरीहरू लागेका हुन्छन्। ल हामी अहिले पुग्यौँ यसको माथि, जुन क्यामेरामा कैद भएको थियो र यसको टप अगाडि हेर्दै आउनुभएको होला भने तपाईँले थाहा पाउनु नै हुनेछ। यसको टपमा माथि पुग्यौँ। एकचोटि माथिदेखि तल हेरौँ। यहाँदेखि चाहिँ हाम्रो मिसन सुरु भएको थियो। हाम्रो घरको रोड पनि देखिँदैछ। भाइले चाहिँ भनिरहेछ कि भिडियो सिडियो छोड्दै हो, अगाडि एउटा बाजे गएको छन्, तिनीसँग जसरी पनि भेट्नुपर्छ भनेर। मैले भने भिडियो बनाउन त आएको हुँ यार, जाउँला त बिस्तारले, त किन चिन्ता गरिरहेछस्, जाउँला बिस्तारले, जान्दैन अरूलाई, बाटो मलाई थाहा छँदैछ भनेर। यो ठाउँमा चाहिँ जङ्गली जनावरहरू भेटिन्छन्। यो ठाउँमा जडीबुटी पनि धेरै हुन्छ, तर यो गाउँको मान्छेहरूले चोर्छन् कि भनेर एउटा वनपाले पनि राखेका रहेछन्। अहिले सबै कुरा बाजेसँग भेटेपछि थाहा भयो। वनपाले र उहाँहरू सँगैसँगै आइराख्नु भएको रहेछ। यहाँ तलतिर चाहिँ वनपालेहरू आउने रहेछन्। यो बिचको सेतो चाहिँ जस्तै यो सेतो छ नि, जस्तै नदी टाइपको, त्यो चाहिँ बाढी पहिरो आएको जस्तै त्यो एकदम भुछे आएको। अहिले चाहिँ हामी यसको ठ्याक्कै माथि पुग्यौँ। यसमा चाहिँ पुरा एकदम यो ठाउँमा चाहिँ पहिला जस्तै गोरु लाउन आएको थिए। यो ठाउँ चाहिँ गाउँका सबै गोरु यसमा जम्मा हुन्थे, जस्तै यो ठाउँमा छोडिदिएथे। जस्तै आज आएपछि लगभग 10 वर्षपछि चाहिँ यो फरक टाइपको भएको रहेछ। यो पुरा बन्द गरेको अनि सबै कुरा यो सब जस्तै एकदम सुरक्षित गरेको रहेछ। जस्तै हेर्दाखेरि एकदम यस्तो राम्रो देखिन्छ कि कुरै छोड्दैन। यहाँका जस्तै केही जडीबुटीहरू पनि मैले देखाउँदै थिएँ, तर मैले चिनेको जडीबुटीहरू चाहिँ मैले यहाँ देखिनँ, त्यही भएर देखाउन सकिनँ हजुरहरूलाई। ऊ त्यहाँदेखि चाहिँ पहिला हामी जस्तै एउटा साथी हामी आउँदाखेरि चाहिँ ऊ त्यहाँनिर जस्तै घरदेखि मै ल्याएको थियौँ। मै चाहिँ त्यो ढुङ्गामा राखेर मै खसेको थियो कि बोतलदेखि पानी पर्दै थियो। अनि बङ्ग भएपछि चाहिँ यो बम पड्क्यो कि के पड्क्यो भनेर हामी यसरी खोज्थ्यौँ कि के आयो भनेर। त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ पछि आजभोलि यसो हेर्दाखेरि यो त्यो पनि थाहा भयो। जस्तै भाइ एकदम थाकिया छ, भाइ पनि एकदम थाकिया छ। फोटो खिचाउँ न, फोटो खिचाउँ भने मैले एक दुईवटा फोटो खिचाउँ न भन्छु, नै मलाई थकाइ लाग्यो, म खिच्दैन बाजेजीलाई भन्नुहुन्छ। ल हामी अगाडि बढ्छौँ, अझ फेरि यहाँदेखि अगाडि बढ्छौँ। यहाँ त मजाले सुतिराखेका छन्, कोही के गर्दैछन् कोही के। बाजेजीलाई त अलि थकाइ लाग्यो के हो, तर सुत्या छन्। अब कसरी जाने होला भनेर अलमलमा परे म पनि। मभन्दा उहाँहरूलाई थकाइ लाग्यो। यो ठाउँदेखि आएको हामी धेरै त्यहाँ घर चाहिँ देखिँदैछ है, घरको रोड चाहिँ देखिँदैछ। अब सुतिसके मान्छे कहिले पो उठ्ने हुन्। मलाई चाहिँ त्यो भिडियो बनाउने त्यो सकले अलि जस्तै हिँड्दाखेरि चाहिँ थकाइ, अनि क्यामेरा अगाडि यसरी जस्तै मोबाइल गर्दा चाहिँ एकदम इनर्जी आइराखेको थियो। यो चाहिँ म तिमीहरू जस्तै यो फालर चाहिँ देखाउँछु होइन, कहाँ यहाँनिर भेट्यो भने सेतो यही फालर हो होइन। यो यसको जस्तै यो चाहिँ जस्तै दाल, यसले दालले भुट्छन् कि अब कोही कोही जस्तै पहाडतिरको भयो भने भुट्छन् भनेर थाहा पाउनु होला यसले चाहिँ। अब तराईको भए चाहिँ त्यो भुट्छन् भन्ने शब्द नै खै त्यो यहीले जस्तै थाहा पाउनुहुन्छ कि पाउनुहुन्न त्यो मलाई थाहा भएन। यसले चाहिँ भुट्छन्, भुट्न चाहिँ। अहिले चाहिँ हामी खोतने पहिरा पुग्यौँ। यो चाहिँ यसको नाम हो होइन, यो खोतने पहिरा चाहिँ। जस्तै यहाँदेखि चाहिँ यसरी हेर्दाखेरि यस्तो राम्रो दृश्य देखिन्छ कि कुरै छोड्दैन कि। यस्तो राम्रो भ्यू देखिया छ नि मैले। तर आजै घाम पनि ठ्याक्कै घाम पनि लाग्दियो कि आज त, त्यही भएरै आएको हामी आउन चाहिँ अलिकति। यहाँ अगाडि देखिने दाइ चाहिँ ती यो वन अगाडि मैले भन्थेँ नि, त्यो वनमा चाहिँ वनपाले भने तिनै दाइ हुन्। तर तिनले चाहिँ आफ्नो ड्युटी सकेर हामीसँगै जान लाग्छन्। तिनले चाहिँ मेरो एउटा ब्याग हेल्प गरिदिनु भएको छ, एकदम धन्यवाद दाइलाई। यस्तो राम्रो भ्यूको अगाडि मैले के भन्ने हो र, अरू जना गइसके, म पनि अब जान्छु। यो चाहिँ बाटो हो होइन। उनलाई चाहिँ मैले भनेको छु कि रोकिनु होला है, जसरी भए पनि भनेको छु। उन चाहिँ परतिर कहाँ रोकिन्छन् त्यो थाहा भएन मलाई। यहाँनिर चाहिँ रोकिया रहेछन् होइन, यहाँनिर बस्नु भएको छ दाइ अनि भाइ अनि बाजेजी चाहिँ उता साइडमै हुनुहुन्छ। उहाँलाई चाहिँ मैले क्यामेरामा कैद गर्न सकिनँ। हाम्रो दाइ चाहिँ अगाडि अनि म चाहिँ पछाडि। ब्याग बोकिदिनु भएको छ, एकदम धन्यवाद दाइलाई। दाइ नभइदिएको भए म थक्थेँ कि। अहिले छौँ हामी थान पाटनमा। यो थान पाटन भनेको हाम्रो नगरको एउटा पर्यटकीय स्थल हो। हाम्रो नगरपालिकाले यसलाई चाहिँ अगाडि बढाइराखेको छ, जस्तै पर्यटकीय क्षेत्र बनाउने भनेर। बाजेजी चाहिँ धेरै अगाडि हुनुहुन्छ, यो दृश्य देख्नुहुन्छ। यहाँको विशेषता चाहिँ एकदम धेरै छ। यहाँ रोड पुगेको छैन। मैले चाहिँ बाजेजीलाई बस्न पठाएँ, यहाँको दृश्य एकदम देखाउँ भनेर। यो चाहिँ हाम्रो नगरले एकदम प्राथमिकतामा राखेको छ यो आर्थिक वर्षको योजनाकोमा। तपाईँ देख्न सक्नुहुन्छ यस्तो समथर ठाउँ छ, कुरै छोड्दैन। यहाँ भेडा अनि घोडाहरू पहिला धेरै आउँथे, तर यो चोटि चाहिँ मैले खासै त्यति देखेन। जस्तै मैले भनेको चाहिँ यो भिडियोमा चाहिँ जस्तै ड्रोनको बारेमा कुरा गरेको छु कि जस्तै मसँग ड्रोन कुनै बेला हुन्छ भने म यहाँ यो ठाउँमा ड्रोन 100% उडाउने छु कि। यस्तो राम्रो ठाउँ छ कि कुरै छोडिदिनुहोस् कि। जस्तै अब कुनै दिन किन्न सक्ने यदि त्यस्तो क्षमता हुन्छ भने म यो ठाउँमा एक दिन 100% ड्रोन उडाउनेछु।
यस्तो बब्बाल छ कि कुरै छोडिदिनुहोस् कि। राम्रो क्यामेरावाला त यस्तो क्यामेराबाट पनि राम्रो कैद गर्न सक्छ। अब चाहिँ हामी र दाइले छुट्टिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँनिर यो पाल हालेको छ नि, त्यहाँ जान्छौँ हामी चाहिँ। अनि दाइ चाहिँ यता जानुहुन्छ, यता जस्तै तिनको चाहिँ दाइको चाहिँ बाख्रा साख्रा के के छन्, दाइ चाहिँ जानुहुन्छ। अब चाहिँ मैले आफ्नो ब्याग आफैले बोकेर ल्याएको छु होइन। यहाँनिर चाहिँ मैले घोडा देखेँ, बस एउटा दुईटा चाहिँ यहाँनिर मैले घोडा देखेको छु। आज हामी बस्ने चाहिँ यो पछाडिको रातो पालमा हो। आज हामी यतै बस्छौँ होइन। भोलि चाहिँ अझै जानुपर्ने हुन्छ हामीले पर्ख्याक, त्यो ठाउँको नाम चाहिँ पर्ख्याक हो है। सो अल राइट गाइज, आज चाहिँ बस्ने मेरो ठाउँ चाहिँ यही हो होइन। आज चाहिँ म यहीँ बस्छु। भोलि चाहिँ हामीले राङरोचा अथवा पर्ख्याक जानुपर्ने हुन्छ। आज चाहिँ यहीँ बस्छौँ। भाइले चाहिँ ठ्याक्क अब खानासाना तताइरहेछ। रेडियो हेर्नुहोस्, धेरै वर्ष पहिलाको रेडियो हो होइन। रेडियो होइन है, रेडियो हो। मलाई चाहिँ एकदम थकाइ लागेको छ, एकदम परेसान छु म त, एकदम वाक्क दिक्क लागिरहेछ। क्यामेराको अगाडि मात्र अलिकति हँसिलो फेस गरेर मात्र बोल्न सकेँ। भिडियोको अन्त्य हुन लागिसक्यो होइन, तर मैले चाहिँ यो ठाउँको नाम चाहिँ भनेन कि। जस्तै यो ठाउँको नाम चाहिँ थानपाटन हो है। यो ठाउँको नाम चाहिँ थानपाटन हो। यो चाहिँ सुदूरपश्चिम बझाङ जिल्लामा पर्छ, बुङ्गल नगरपालिकाभित्र। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले त्यत्तिकै ड्रोन उडाएँ भने एकदम राम्रो आउँछ त्यत्तिकै भन्यो भने। पछाडि हेर्नुहोस्, यही मोबाइलको क्यामेराबाट त यस्तो देखिरहेछ होइन। हाम्रो नगरपालिकाले यसलाई चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्ने हो, अथवा राख्या छ कि छैन त्यो मलाई थाहा भएन, तर राख्या छ सायद, मैले सुने अनुसार चाहिँ राखेको छ रे। अहिले चाहिँ यो हामी सातलेक भन्ने ठाउँमा पुगेका छौँ। यो चाहिँ यो पर मेरो पछाडि हेर्नुहुन्छ, ढुङ्गै ढुङ्गा भिरै भिर छ कि, यस्तो ढुङ्गै ढुङ्गा भिरै भिर छ, कुरै छोडिदिनुहोस् यार। यो यति लामो छ, जस्तै बढी मान्छेहरू दम लाग्ने यही हुन् कि। आज चाहिँ मेरो जस्तै झोला बोक्न चाहिँ एउटा अङ्कल भेटेँ कि, जस्तै एउटा अङ्कल, जस्तै जय अङ्कल भेटिनाले म चाहिँ जस्तै यो उकालो चाहिँ काट्न सफल भएँ कि। अहिले चाहिँ हामी चाहिँ ठाडीगाडा पुगेका छौँ होइन। यहीँ जस्तै तलहरू देखिया, जस्तै यहीँ डेराहरू छन् नि, यो बस्ने ठाउँ चाहिँ जस्तै हाम्रो भन्दा उतापट्टिको गाउँको हो होइन। जस्तै हामी पनि अब आफ्नो डेरा पुग्न लगभग 10-15 मिनट बाँकी छ। ट्याक्कै हिमालहरू टक्क चम्केका छन् होइन हिउँहरूले। ल त गाइज, भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल त।